जय मसीह सबैजनालाई।
जय मसीह।
विशेष आज फेरि पनि हामी दुई श्रीमान श्रीमती
पहिलोचोटि, धेरैचोटि हामीले ट्राई गऱ्यौँ यो पडकास्ट रेकर्ड गर्नको लागि, बट आफ्टर लङ टाइम आज हामीले यसरी समय पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्।
जनाले म्यासेज साथै कमेन्टमा धरी होइन।
मेसेज पनि गरिराख्नु भएको छ, धेरै धन्यवाद। तपाईँहरूले सोचिराख्नु भएको रहेछ, प्रार्थना गरिराख्नु भएको रहेछ होइन।
अनि विशेष यहीँबाट म धन्यवाद दिन चाहन्छु हाम्रो सुभाष दाई, जसले हामीलाई यो सबै इक्विपमेन्टहरू किन्नमा देखि लिएर हरेक कुरामा हामीलाई हेल्प गर्नुभएको छ।
हामीलाई धेरै हेल्प गर्नुभएको छ। हामीसँग समय पनि कतिचोटि गाह्रो भयो मिलाउनको लागि, किनभने समरमा धेरै प्रोग्राम भएको कारणले गर्दाखेरि हामीले यसको लागि समय अलिक निकाल्न पनि पाएनौँ। सो आज चाहिँ फाइनली हामी एउटा यो पार्कमा, हाम्रो घर नजिकैको पार्कमा यसरी हामी बसेका छौँ अनि परमेश्वरको वचनबाट हामीले पाउँदै गरेका कुराहरू तपाईँहरूसँग हामी दुईजना श्रीमान श्रीमती भएर हामी सेयर गर्नेछौँ।
दानियलको किताबबाट एकदमै हामीले कुरा गर्दैथ्यौँ। कुरा गर्दै गर्दाखेरि दानियल, सद्रक, मेशक र अबेदनगो चाहिँ साँच्चै नै प्रभुलाई प्रेम गर्ने रहेछन् भनेर हामी श्रीमान श्रीमतीले भन्दै थियौँ। साँच्चै नै उनीहरूको प्रेम देखियो पनि होइन।
त्यही त। अनि के के चाहिँ सेयर गर्ने भन्दाखेरि हामीले यो कुराहरू पाइरहेको थियौँ।
सद्रक, मेशक र अबेदनगो उनीहरूको विषयमा भन्दै गर्दाखेरि चाहिँ उनीहरू एकअर्का होइन, एकअर्कासँग चाहिँ अति नै मिल्ने साथीहरू भन्ने कुरा हामी पाउन सक्छौँ। सद्रक, मेशक र अबेदनगो साथै दानियल होइन,
Daniel is the main.
यी चारजना थिए। अनि उनीहरू चाहिँ एकदमै एउटा टिममा भएर, एउटा साथी उनीहरूको सर्कलमा भएर उनीहरू चाहिँ एकअर्कालाई उत्साह दिने, एकअर्काको निम्ति प्रार्थना गरिदिने हामीले पाउँदै थियौँ होइन।
प्रार्थना गरिदिने।
अनि सद्रक, मेशक र अबेदनगो चाहिँ कसरी त्यो आगोको भट्टीसम्म जान सके भनेर हामी छलफल गर्दै थियौँ। कतिचोटि हामी आफै सद्रक, मेशक र अबेदनगो जस्तो प्रभु हामीलाई बनाउनुहोस् भनेर होइन आराधना गर्दा साथै प्रार्थना गर्दा हामी भन्ने गर्छौँ।
प्रार्थना गर्दा।
तर सद्रक, मेशक र अबेदनगो हुनको निम्ति, उनीहरूको जस्तो विश्वास हामीभित्र आउनको निम्ति चाहिँ के चाहिँ गर्नुपर्छ होला होइन भन्ने खालको कुराहरू गर्दै गर्दा मेरो श्रीमतीले भन्दै थियो, तपाईँलाई थाहा छ बुढा, उनीहरूको सराउन्डिङमा चाहिँ को थिए भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो क्या।
कस्तो खालको व्यक्तिहरू थिए होइन, कसरी समय बिताउँथे उनीहरूले, त्यसमा धेरै फरक पर्छ। अनि हामीले दानियलको पुस्तक 1, 2, 3 होइन हुँदै जाँदाखेरि हामीले यहाँनिर सद्रक, मेशक, अबेदनगो, दानियलको विषयमा हामी पाउन सक्छौँ।
सद्रक, मेशक र अबेदनगो दानियलको विषयमा हामी पहिलो अध्यायमै हेऱ्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ नबुकदनेश्वर राजाले चाहिँ यता के त भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ सिपाहीको निम्ति योग्यको देखेर ल्याएको हुन्छ। अनि सिपाहीको निम्ति योग्यको देख्दै गर्दाखेरि ल्याइसकेपछि विभिन्न प्रकारको ट्रेनिङहरू उनीहरूलाई दिन्छ, विभिन्न प्रकारको खाने कुराहरू उनीहरूलाई खान लाउँछ। तर मलाई सद्रक, मेशक र अबेदनगो अनि दानियलले गरेको निर्णय साह्रै मजा लाग्छ। के हो भन्दै गर्दाखेरि उनीहरूले चाहिँ राजकीय भोजनहरू खान रुचाउँदैन क्या।
उनीहरूले भनेछ, उनीहरूले चाहिँ राजकीय भोजन र त्यो दाखमद्यहरू खाएर आफैलाई शुद्ध नपार्ने निर्णय, I mean अशुद्ध नपार्ने निर्णय गरेको हामी पाउन सक्छौँ।
अशुद्ध नपार्ने।
त्यत्रो त्यो राजाहरूसँग खाना,
त्यो निर्णयले नै उनीहरूभित्र चाहिँ होइन, उनीहरूभित्र चाहिँ एउटा ठुलो विश्वासलाई हालिदिएको छ। जुन उनीहरूले निर्णय गर्यो, हामी चाहिँ यो सबै खानेकुराहरू खाएर चाहिँ आफूलाई अशुद्ध पार्ने छैनौँ होइन।
छैन।
त्यसो हुँदै गर्दाखेरि उनीहरूको सद्रक, मेशक, अबेदनगो साथै दानियल उनीहरूको प्रतिबद्धता होइन ले चाहिँ ठुलो फरक ल्याएको छ उनीहरूको विश्वासमा। त्यसो हुँदै गर्दाखेरि त्यो निर्णय अनि यता आगोको भट्टीसम्म जाने निर्णय होइन? जुन उनीहरूले गरेको अगाडिको निर्णयले नै त्यो निर्णयसम्म उनीहरू पुगे नि त।
हो, अब सो हामी त्यहाँ पाउन सक्छौँ उनीहरूले कति खानेकुरामा होइन, आफ्नो सराउन्डिङमा एकदम ध्यान दिएको हामी देख्न सक्छौँ। मैले त्यो कुराहरू पाइरहेको थिएँ अनि तपाईँलाई नि मैले सेयर गरिरहेको थिएँ नि त। सो कसरी अब सुरुमै उनीहरूले हेर्नु है, राजाको होइन भवनमा राजकीय ठाउँमा चाहिँ खाना खानु पाउँदाखेरि अब त्यो कस्तो है त्यतिखेर अब इभन अहिले पनि एकदमै खुसी मानेर त्यहाँ सहभागी हुने कुरा हो नि त।
खुसी मानेर खानुपर्ने हो नि त।
तर उनीहरूले सुरुवातमै तर उनीहरूले के गरेछ, त्यसलाई चाहिँ डिनाइ गरेको छ नि त। अनि उसले चाहिँ स्वीकृति मागेको पनि छ, त्यत्तिकै गरेको पनि छैन।
राजाको
तर उसले हुन्छ नि म चाहिँ खान्न है, हामी चाहिँ खाँदैनौँ है भनेर।
राजाको आदेश चाहिँ जसले पनि प्रजाहरूले चाहिँ पालन गर्नै पर्थ्यो नि त, होइन?
पर्थ्यो।
तर त्यो राजाको निर्णय अनुसार छुट्याइएको खानेकुराहरू होइन लाई पनि उनीहरूले चाहिँ
त्यतिखेर इन्कार गर्नु भनेको चाहिँ That's so bold है, बोल्ड डिसिजन हो त्यतिखेर।
इन्कार गरे। यो हेर्दै गर्दाखेरि संसार एकापट्टि छ, तर परमेश्वरको जन चाहिँ ठ्याक्कै उल्टोपट्टि कुदेको हामी देख्छौँ, होइन?
हो, एक्ज्याक्टली।
त्यो हुँदै गर्दाखेरि कतिजनाले त हामीलाई बौला पनि भन्छन्, होइन? यिनीहरू के भएको भन्ने खालको कुरा नि हुन्छ। तर परमेश्वरको होइन, परमेश्वरको मानिसहरू चाहिँ ठ्याक्कै हामी चाहिँ भिन्न चाहिँ देखिनु पर्दो रहेछ।
देखिनुपर्छ।
जसरी त्यो भिडमा पनि शद्रक, मेशक र अबेदनगो अनि दानियल चाहिँ भिन्नै देखा परे क्या। अनि उनीहरूले चाहिँ साग पात मात्रै खाने निर्णय गरे, होइन?
जुन
हामी जुन प्रकारको यो भोजनहरू चाहिँ हामी खाँदैनौँ, तर हामीलाई चाहिँ सागपात पानी दिनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो निर्णय गरे।
त्यो ठाउँमा है, जुन ठाउँमा जुन देशले चाहिँ प्रभुलाई चिनेको थिएन, तर पनि त्यो ठाउँमा उनीहरूले निर्णय गरे कि हामी चाहिँ एउटै परमेश्वरलाई पुज्छौँ भनेर।
फलस्वरूप
अनि त्यहाँ एउटा इक्जाम्पल उनीहरू हुन सकेको कुरा हामी पाउन सक्छौँ।
त्यही त, सर्लक्कै आएर हामी हेर्दै गर्दाखेरि उनीहरूले यो निर्णय गरिसकेपछि होइन, फलस्वरूप के भइदियो त भन्दाखेरि चाहिँ उनीहरूको अनुहार चाहिँ अरू मासु होइन खानेकुराहरू विभिन्न प्रकारका राजकीय भोजन खानेहरूभन्दा पनि के त बलिया र हष्टपुष्ट भेटिए अरे क्या।
त्यही त, एकदमै राम्रो, अब उनीहरूलाई हेर्दा पनि राम्रो देखिएको छ।
अचम्मको घटना होइन।
अनि त्यही हो, उनीहरूले सुरुमा त अब खानेकुरामा होइन एकदमै ध्यान गरेको कुरा हामी पाउन सक्छौँ भने अर्को चाहिँ उनीहरूले भेला भएर उनीहरू चाहिँ प्रार्थना गर्थे होइन, प्रार्थना गर्थे। अनि अब त्यो हुँदै गर्दाखेरि उनीहरूलाई सहज भयो होला त? छैन। तपाईँहरूले अब गएर पढ्न सक्नुहुन्छ, कतिजनाले पढि पनि सक्नुभएको छ होला। तपाईँहरूलाई यो स्टोरी थाहा छ, दानियलको पुस्तकमा लेखिएको, कि कसरी उनीहरूले चाहिँ यो डिसिजनहरू लिँदै गर्दाखेरि त्यहाँ बाधा आएको छ कि त्यहाँनिर राजाको सामुन्ने उनीहरूको विषयमा त्यो पोल पुगेको छ कि कसरी यिनीहरूले चाहिँ खाँदैनन् होइन, राजमा त्यो भोजनहरू राजकीयको त्यो भोजनहरू खाँदैनन्, अनि कसरी यिनीहरूले चाहिँ प्रार्थना गर्छन् भन्ने कम्प्लेन उनीहरूको पुगेको छ। तैपनि they stood होइन, उनीहरू खडा भएको छ उनीहरू।
त्यो बिचमा पनि उनीहरू खडा भए। जसै यो खानेकुराको बात त छँदैछ, तर मैले विशेष भन्न खोजेको कुरा चाहिँ उनीहरूले गरेको निर्णय चाहिँ कति साह्रो उनीहरूको जीवनलाई नै होइन माथि लगेको छ, उनीहरूको जीवनलाई नै यति साह्रो उचालेको छ होइन। त्यहाँबाट उनीहरू चिनिएका छन् चाहिँ यिनीहरू चाहिँ सत्य परमेश्वरको सेवकहरू रहेछन् है भन्ने खालको। उनीहरू हष्टपुष्ट भेटिए होइन, हष्टपुष्ट 10 दिनसम्म चाहिँ उनीहरूले चाहिँ त्यो खानेकुरा खाए, सागपात मात्रै खाए र हष्टपुष्ट भेटिए। अनि मलाई अचम्म लाग्छ यो निर्णयले चाहिँ के भयो त भन्दाखेरि शद्रक र मेशक अबेदनगो चाहिँ के भयो त हष्टपुष्ट देखिए भनेदेखिलाई दानियलले चाहिँ विभिन्न प्रकारका भाषाहरू होइन सपनाको अर्थहरू खोल्न सक्ने क्षमता चाहिँ परमेश्वरले दानियलभित्र हालिदिनु भयो होइन।
हालिदिनु भएको छ।
अचम्मको घटना म तपाईँलाई बताउन चाहन्छु। यहाँबाट विशेष हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो वरिपरि कस्तो खालको व्यक्तिहरू हामीले राख्दैछौँ, होइन?
सुरुमा त अब होइन, अब उनीहरू पनि त परमेश्वरले पुजेको एकदमै राम्रो ठाउँमा त थिएन नि त, परमेश्वरलाई पुज्ने सहरमा त थिएन नि त। अब त्यो डिसिजन लिँदै गर्दाखेरि कस्तो कस्तो मूर्खहरू होला जस्तो लाग्यो होला त्यो सराउन्डिङहरूलाई, होइन? तर त्यो एउटा सानो निर्णय लिँदै गर्दा त्यहाँनिर अघि भन्नुभयो तपाईँले, विश्वास त्यहाँ बढ्दै थियो क्या उनीहरूको भित्र। अनि कतिचोटि हाम्रो वरिपरि भएको व्यक्तिहरूले अचम्म मान्न सक्छ, हो कस्तो मूर्ख भन्न सक्छ, तर होइन, त्यसले चाहिँ हाम्रो विश्वासलाई बढाइराखेको हुन्छ, होइन?
हो, हाम्रो वरिपरिको व्यक्तिले नै हामी चिनिन्छौँ, होइन? हाम्रो सङ्गतले हामी चिनिन्छौँ। सङ्गत गुनाको फल भनेर पहिलेदेखि हामी सुन्थ्यौँ। अनि त्यहाँनिर चाहिँ सङ्गत कस्तो खालको थियो भन्दाखेरि दानियल, सद्रक, मेसक र अबेदनगो यिनीहरूको चाहिँ एउटा सङ्गत थियो। हो, त्यहाँनिर विभिन्न संसारका मानिसहरू पनि थिए, विभिन्न देवी देवता मान्ने मानिसहरू पनि थिए, तर त्यो बिचमा पनि आफ्नो सङ्गत चाहिँ उनीहरूले रोजेको चाहिँ असल सङ्गत रोजेको छ, होइन र?
एकदमै हो।
त्यहाँनिर अब धेरै देवी देवता मान्ने मान्छेहरू थिए, होइन?
सबै किसिमको व्यक्तिहरू थिए त्यहाँ काम गर्ने।
बेबिलोन भनेको चाहिँ एकदमै ठुलो साम्राज्य हो।
अब अहिलेको अमेरिका जस्तै, होइन?
अहिलेको अमेरिकासँग हामी तुलना गर्न सक्छौँ।
त्यतिखेर त अब एकदमै ठुलो राज्य।
त्यो राज्यभित्र जो चाहिँ सत्य परमेश्वरको पूजा गर्दैनथे, त्यस्तो बिचमा पनि उनीहरू चाहिँ हो, अब सबैले गरिरहेको कुरा त गर्न सजिलो हुन्छ नि त, होइन?
कम्फर्ट हुन्छ।
कम्फर्ट हुन्छ, अब कसैले केही पनि भन्दैन। तर त्योबाट बिल्कुल फरक हुनको निम्ति चाहिँ विभिन्न प्रकारको बाधाहरू आउँछ। हामीलाई लडाउने, हामीलाई मार्ने मानिसहरू पनि देखा पर्छन्।
त्यहाँनिर आएको छ, हामी पाउन सक्छौँ। पोल सुनाउनु।
त्यसो हुँदै गर्दा हामीले विशेष गरी थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो परमेश्वरलाई नचिनेको जातिको बिचमा पनि सद्रक, मेसक र अबेदनगो चाहिँ साथै दानियल यिनीहरू चाहिँ एउटा टिममा खडा भए।
उनीहरू चाहिँ
विश्वासको लेभल, होइन, विश्वासको टिममा खडा भए।
परमेश्वरको नाउँमा खडा भएका छन्।
अविश्वासको बिचमा पनि उनीहरू चाहिँ विश्वासी भनेर देखा परे।
अब सुरुमा त उनीहरूले हल्ला गरेन नि त, लाइक अब ओ म चाहिँ परमेश्वरलाई पुज्छु, होइन, अनि म त्यही भएर यो खानेकुरा खान्न भनेन नि त। तर जे उनीहरूले चाहिँ जस्ट त्यो एउटा डिसिसन मेकिङ गरे, जुन चाहिँ उनीहरूको अब त्यो भित्रदेखि निक्ली आयो नि त, होइन? अनि अब भन्दै भन्नु पर्यो त त्यहाँ त, अन्तिममा मात्रै थाहा भयो नि त। हो, अब त्यसरी नै कतिचोटि अब हाम्रो अहिलेको जीवनमा नि अहिलेको परिस्थितिमा साथीहरू, साथीभाइ, होइन, अब विभिन्न ठाउँमा हामी पुग्नुपर्छ। फेरि सबै विश्वासी भएकोमै मात्रै जानुपर्छ भन्ने छैन नि त।
भनेको होइन।
हामी त जानै पर्छ। झन् जहाँ चाहिँ प्रभुलाई पुजेकै छैन, चिनेकै छैन, त्यो ठाउँमा नै हामी पुग्नुपर्ने हुन्छ। तर कम्प्रोमाइज गर्ने होइन, होइन भन्नु तपाईँ।
तर त्यो ठाउँमा पुगेर पनि इसाई, होइन, ख्रिस्टलाई पाएको व्यक्ति जस्तो भएर चाहिँ जिउनु पर्यो नि त।
तर अब भन्नु त परेन नि त, होइन? हाम्रो एक्ट, हाम्रो खाइहरू, हाम्रो लगाइ, हाम्रो बोली, त्यो हाम्रो एभ्रिडेको रुटिनहरूले नै मान्छेले थाहा गर्छन् क्या, हो यो चाहिँ अर्कै रहेछ।
हाम्रो जस्तै अब होइन र, हामी सबैलाई चिनिरहेको व्यक्तिको छेउमा हामीले गर्ने रियाक्ट र हामीलाई नदेखेको व्यक्तिको बिचमा गर्ने रियाक्ट फरक हुनु हुँदैन, होइन? अब चर्चमा हुँदाखेरि चाहिँ एकदमै आत्मिक, अनि बाहिर निस्किँदाखेरि साथीभाइहरूसँग उनीहरू जस्तै, त्यो चाहिँ फरक देखिनुपर्छ, होइन? जसरी सद्रक, मेसक र अबेदनगो उनीहरू चाहिँ के भयो त भन्दाखेरि त यहुदीहरू हुन्, होइन?
यहुदीहरू।
उनीहरू चाहिँ कहाँ आयो त? बेबिलोनमा आउँदाखेरि पनि उनीहरूको विश्वास चाहिँ डगमगाएको छैन, होइन? उनीहरूले आफ्नो विश्वास बिर्सेको छैन, प्रभु नचिन्नेहरू जस्तै भएनन् उनीहरू।
छैन, भएन। त्यसो चाहिँ हामी हुनु हुँदैन। अनि त्यही हो भन्न खोजेको। मैले यो स्टडी गर्दाखेरि केही कुराहरू पनि पाएको रहेछु, मैले यहाँ नोटमा राखिराखेको रहेछु। यहाँनिर पहिलो कोरिन्थी 1:10 यसरी लेखेको रहेछ, म त्यसलाई पढ्न चाहन्छु ल। अब भाइ हो, हाम्रो प्रभु येशू ख्रिस्टको नाउँमा तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा कोही केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। आमेन। यति लेखेको छ। अनि मैले धेरै फोकस गरेँ केमा भन्दाखेरि एकै मन र एकै विचारका हौ फुट नहोस् भन्ने कुराहरू मैले पाइरहेको थिएँ।
र फुट नहोस्,
अनि be united and be in oneness भनेर मैले यहाँ लेखेको छु नोटमा। सो जब सद्रक, मेशक, अबेदनगो अनि दानिएल उनीहरू चाहिँ एउटै मनको भयो नि त, एउटै मनको भयो, उनीहरू सहमत भए, उनीहरूमा फुट आएन, एकले अर्कालाई उनीहरूले तँ ठुलो म ठुलो अथवा म सानो, यो उनीहरूले गरेकै थिएन है।
एकैचोटि कसरी यो विचार आयो होला होइन, हामी चाहिँ नखाउँ भन्ने
सँगै क्या उनीहरू केही त्यहाँ हुन्छ नि डिस्कसनको कुरै आएको छैन।
तर यो हुनुको रिजन चाहिँ एकै मन भन्ने शब्दले नै यसलाई के गर्छ भन्दा साथ दिन्छ होइन। एकै मनको भइसकेपछि मात्रै एउटै विचार आउँछ होइन।
हो, अनि
उनीहरूले चाहिँ त्यो निर्णय गर्न सक्नु भनेको चाहिँ वाननेस।
वाननेस उनीहरूमा चाहिँ एउटै मनको थिए उनीहरूले। अनि यो चाहिँ कसरी हुन सक्छ भन्दाखेरि त्यही एउटै मन, एउटै विचार, एकले अर्कालाई चाहिँ हामीले आफूभन्दा श्रेष्ठ ठान्यौँ भने नै त्यो हुन्छ।
अब कसरी एकै मनको हुन्छ भन्दाखेरि मेरो श्रीमती हो, म उहाँको श्रीमान हो, हामी पनि एउटै मनको हुनको निम्ति गाह्रो पर्छ। किन भन्दा मेरो श्रीमतीको विभिन्न सोच विचारहरू छ, मैले अर्कै तरिकाले सोच्ने गर्छु। तर हामी कसरी एउटै मनको हुन्छौँ भन्दाखेरि चाहिँ ख्रिस्टको वचनले मात्रै सम्भव छ। यदि मेरो श्रीमतीले पुराण पढ्थिन् भने मैले बाइबल पढ्थेँ भने हाम्रो कुरै मिल्दैन थियो।
त्यो हुन सक्दैन।
तर हामी चाहिँ एकै मनको कसरी हुन सकौँ भन्दाखेरि चाहिँ इन क्राइस्ट, क्राइस्टभित्र भएर मात्रै यो कुरा पोसिबल छ होइन।
यस,
मैले भन्न खोजेको सद्रक, मेशक र अबेदनगो एउटै मनको हुनुको रिजन चाहिँ एउटै मात्रै छ कि त उनीहरूले जीवित परमेश्वरलाई पुज्थे अनि उहाँको आज्ञाहरू उनीहरूले पालन गर्थे।
परमेश्वरलाई पुज्थे, पालन गर्थे, त्यही भएर नै उनीहरू एउटै विचारको, एउटै मनको, आफ्नो विचार भएन उनीहरूको, आफ्नो मन भएन, तर होइन परमेश्वरको आज्ञाहरू पालन गरेको कारणले उनीहरूको एउटै मन भयो प्रभुमा भएर होइन। अनि त्यसरी त्यहाँनिर ठुलो अचम्मको काम भएको हामी देख्न सक्छौँ। अनि कतिचोटि हामीले पनि भनिरहेका हुन्छौँ नि त होइन, जब हामी यो स्टोरीलाई हामी पढ्छौँ, हामी यति साह्रो इन्सपायर्ड हुन्छौँ कि हुन्छ नि, ओ प्रभु हामी पनि यस्तै हुन चाहन्छौँ होइन। एक समय अब मलाई पनि त्यस्तै लाग्यो जब मैले यो पढ्दै गर्दा, ओ म पनि सद्रक, मेशक र अबेदनगो जस्तै हुन्छु प्रभु, प्रार्थना गर्दा पनि हामी त्यसरी नै गर्छौँ। तर it takes sacrifice होइन, अनि सेक्रिफाइस हामीले गर्नुपर्छ, अनि मात्रै त्यहाँनिर परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि मैले यहाँ लेखेको पनि रहेछु फेथफुलनेस होइन, फेथफुलनेस निड्स होइन सेक्रिफाइस। क्या अब सेक्रिफाइस त्यहाँ चाहिन्छ पनि, विश्वास त्यहाँ अचम्मको काम हुँदाखेरि चाहिँ के हुन्छ त, हुनको लागि चाहिँ होइन सेक्रिफाइस पनि चाहिन्छ। अनि they sacrificed a lot
sacrifice त अघि नै भनिहालेँ नि, उनीहरूले खानेकुरामा गरिहाल्यो होइन, आफूलाई शुद्ध राख्नु भन्नुको मतलब चाहिँ
सुरुवातमै। अनि हो साँच्चै अहिलेको समयमा स्पेसली खानेकुरामा कन्ट्रोल गर्न कति गाह्रो हुन्छ है।
जसै उनीहरूले चाहिँ मिठो खानेकुरालाई पनि त्यागिदिए, यो चाहिँ ठुलो सेक्रिफाइस थियो।
यसमै फसिराखेको हुन्छन् क्या मान्छेहरू धेरै जसो। इभन हामी पनि कतिचोटि अब खान्न भन्दा पनि ऐ खाइ पठाइन्छ, त्यो हुन्छ नि कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ नि। They did,
होला मिठै होला, एकदम टेस्टी होला, तर उनीहरूले के गरे त होइन, हामी चाहिँ खाँदैनौँ।
हामी खाँदैनौँ।
अनि उनीहरूले चाहिँ अशुद्ध, आफैलाई अशुद्ध नपार्नु पर्ने भनेको चाहिँ सेक्रिफाइस हो। उनीहरूले त्यागिदिए होला, उनीहरूलाई त्यो मद पानहरू खाँदै गर्दाखेरि उनीहरूको शरीरमा चाहिँ आनन्द आउँथ्यो होला, तर उनीहरूले त्यो पनि त्यागिदिए। अर्को कुरा चाहिँ उनीहरूलाई नबुकदनेश्वर राजाले चाहिँ त्यहाँनिर एउटा सुनको मूर्ति बनाउनुहुन्छ। कस्तो खालको सुनको मूर्ति भन्दै गर्दाखेरि चाहिँ 30 मिटर अग्लो र 3 मिटर चौडा भएको एउटा सुनको मूर्ति बनाएर चाहिँ उहाँले एउटा उर्दी जारी गर्नुहुन्छ। त्यो उर्दी म पढ्न मन लाग्यो। त्यो उर्दी, तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फ्यालिनेछ भनेर यहाँनिर नबुकदनेश्वर राजाले एक प्रकारको उर्दी जारी गर्नुहुन्छ। अनि उहाँले चाहिँ प्रान्तका अधिकारीहरूलाई अनि त्यहाँनिर रहेका उच्च उच्च अधिकारीहरूलाई, साथै न्यायाधीशहरूलाई, साना न्यायाधीश, ठुला न्यायाधीश लगायत विभिन्न प्रकारका प्रान्तका मानिसहरूलाई चाहिँ त्यहाँनिर भेला गराएर एउटा ठुलो त्यहाँनिर चाहिँ निर्णय त्यहाँनिर हुन्छ, होइन? अनि त्यो निर्णयमा फेरि पनि एक्ज्याक्ट शद्रक, मेशक र अबेदनगो, होइन, जतिखेर चाहिँ हामी खाँदिनौँ भनेर, हामी आफैलाई अशुद्ध पार्दिनौँ भनेर निर्णय गरेको थियो, अन्य देवताको अगाडि पनि उनीहरूले चाहिँ आफ्नो परमेश्वरलाई पुज्ने निर्णय गरे। एक्ज्याक्ट यता आएर पनि अब ठुलो यहाँनिर समस्या आइपरेको छ उनीहरूको जीवनमा, होइन? ठुलो समस्या आइपर्यो, जुन समस्याको अगाडि चाहिँ अब गाह्रो छ, होइन? पुजौँ भने आफूले पुज्दै गरेको परमेश्वरलाई इन्कार गरेको देखिन्छ। अब नपुजौँ भने आगोको भट्टी रेडी छ। तपाईँ भएको भए के गर्थे?
It's challenging to answer. अब अहिले त मैले जे पनि भन्न सक्छु होला, होइन?
अहिले त अब
होइन, अब त्यो परिस्थितिमा छैन नि त अहिले हामी। अनि I don't know, गाह्रो हुन सक्थ्यो होला।
र पनि कतिचोटि यो चाहिँ विश्वासको कुरा हो, होइन? उनीहरूले फिजिकल रूपमा भोगे भनेदेखिलाई अहिले हामीले स्पिरिचुअल रूपमा, कतिचोटि शारीरिक रूपमा पनि त्यो कुराहरू परिरहेको हुन्छ क्या, होइन? अहिले पो हाम्रो कन्ट्रीमा हामीलाई सहज छ परमेश्वरको काम गर्नु, यसरी भिडियो बनाउन सकिन्छ।
एकदमै सहज छ यहाँ त।
तर त्यो समय अझै पनि कतिवटा ठाउँहरूमा छैन, कतिवटा देशहरूमा
अझै पनि अब बाइबल बोकेर हिँड्ने त्यो परिस्थितिहरू, होइन, समयहरू छैन त्यहाँ। अब यहाँ त हामीले यस्तो खुल्ला रूपमा हामीले परमेश्वरको कुरा हामी गर्न सक्छौँ।
कतिवटा ठाउँमा त बाइबलको एक एकवटा पन्ना च्यातेर चाहिँ लानुपर्ने, होइन, त्यस्तो खालको सिचुएसनहरू छ। तर हामी त्यो बाटो भएर जानु परेको छैन। शद्रक, मेशक र अबेदनगोलाई यो निर्णय गर्नु एकदम जरुरी भएको छ। किन भन्दाखेरि आगोको भट्टी छ, अब पुज्दै गरेको परमेश्वरलाई इन्कार गर्नुपर्ने हुन्छ, होइन? त्यो बिचमा पनि उनीहरू चाहिँ विश्वासी भए। आमेन।
आमेन।
कसरी विश्वासी भए भन्दै गर्दाखेरि चाहिँ जसै गरी यो निर्णय चाहिँ राजाले, यो उर्दी चाहिँ राजाले जारी गर्यो नि, शद्रक, मेशक र अबेदनगोहरू चाहिँ के गरेको छ त? प्रार्थनामा गएको छ नि त। उनीहरू चाहिँ प्रार्थना गर्न थालेको छ। उनीहरू चाहिँ एकअर्कासँग भेट गरेर चाहिँ एकअर्कालाई इन्करेज गर्ने काम गरेको छ। मैले अघि नै भनिहालेँ, हाम्रो वरिपरि कस्तो खालको मानिसहरू छन्। हाम्रो वरिपरि हामी मिल्दै गरेको साथीहरू, हामी बोल्दै गरेको साथीहरू, हामीसँग राम्रो मजाले बोल्ने मित्रहरू कस्तो खालको छन्, हामीले चिन्न आवश्यक छ।
एकदमै।
जब जब समस्या आउँदैछ, तपाईँ र मलाई डिस्करेज गर्ने मान्छेहरू छन् कि?
त्यही त है। अब हेर्नु है, त्यतिखेरको समयमा अब मार्नु आँटिरहेछ, त्यत्रो आगो दन्किरहेको छ त्यहाँ हाल्नको लागि, होइन? अनि म सोच्छु तिनजना, होइन, अब एउटाले भन्न सक्थ्यो होला नि त, होइन होइन मानिदिउँ, ढोगिदिउँ, अनि बस्नु पर्दैन नि त भन्थ्यो होला। छैन क्या, एउटा केही उनीहरूले केही निकालेकै छैन क्या, उनीहरूले डिस्कसन धरी गरेको छैन उनीहरूले। त्यो हुन्छ नि, क्वेसन चाहिँ छैन, होइन, के गर्ने त, हामी ढोकिदिउँ भन्ने पनि छैन। तर उनीहरू चाहिँ यति साह्रो प्रभुलाई हुन्छ नि आदर गर्ने क्या, उहाँलाई विश्वास गर्ने हामीले पाउन सक्छौँ। एउटै मन, एउटै विचार, त्यहाँ उनीहरूको क्वेसन चाहिँ छैन,
कन्फ्युजन छैन। त्यसो हुँदै गर्दा त्यहाँनिर राजाले उर्दी गरिसकेपछि बाजाहरू बजाइयो, बाँसुरी, सारङ्गी, वीणा होइन, न्याउली लगायत विभिन्न प्रकारका नरसिंहहरू बजाइसकेपछि त्यहाँनिर सबै भाषा बोल्ने मानिस, सबै जात जातिका मानिसहरू, सबै धर्म मान्ने मानिसहरू चाहिँ शिर निहुराए र दण्डवत गरे होला। त्यहाँनिर धेरै प्रकारका भाषाभाषीहरू थिए होला, धेरै प्रकारका जात जातिका मानिस, धेरै प्रकारका चाहिँ नि के छ भनेदेखिलाई धर्महरू मान्ने मानिसहरू थिए, तर उनीहरूले चाहिँ दण्डवत गरेको छ। तर यहाँनिर म पढ्न चाहन्छु, यसै बेला केही ज्योतिषीहरू अघि सरे र यहुदीहरूका विरुद्धमा अभियोग लगाएर तिनीहरूले राजा नबूकदनेश्वरलाई, महाराजा अमर रहून्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, वीणा, सारङ्गी र सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन त्यसलाई दन्किरहेको आगोको भट्टीमा फ्यालिनेछ। तर यी यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासक गर्न नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबूकदनेश्वर शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यहाँ हेर्नुहोस् त, के भइदियो त भन्दाखेरि उनीहरूले त होइन जुन बाजाहरू बजेको सुन्दा पनि उनीहरूले त दण्डवत गरेनन् नि त।
हुकुम त आएको थियो।
प्रान्तका केही अधिकारीहरूले ऊमाथि चाहिँ अभियोग लाउन आँटेका छन् होइन, उनीहरूमाथि चाहिँ अभियोग लागेको, तपाईँको आज्ञा पनि नटेर्ने पनि रहेछन् यहाँनिर होइन, राजाले भनेको नटेर्ने भनेर चाहिँ उनीहरूले अभियोग लाउँदै गर्दाखेरि चाहिँ राजा रिसले चुर भएर चाहिँ शद्रक, मेशक र अबेदनगोलाई आगोमा हाल्ने निर्णय गर्छन् होइन। शद्रक, मेशक र अबेदनगो सबैले घुँडा टेक्दै गर्दाखेरि पनि उनीहरू चाहिँ मूर्तिको अगाडि चाहिँ उनीहरूले घुँडा टेकेको छैन।
छैन।
प्रिय जवान दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, होला संसार अर्कोपट्टि कुदिरहेको होला, तर तपाईँ र म विश्वासमा भएको कारणले चाहिँ हामी चाहिँ विश्वासमा दरिलो हुनुपर्ने कुराहरू छ। संसारले मूर्तिको अगाडि शिर निहुराउँदै होला, तर तपाईँ र म चाहिँ ख्रिस्टको खातिर बस्नुपर्ने, इमान्दारितामा बस्नुपर्ने कुराहरू आएको छ होइन। कतिचोटि डरले हामीलाई त्यो कुराहरूमा लान्छ, ओहो ला मलाई मार्ने भयो कि क्या हो भन्ने कारणले हामी जे पनि गर्न तयार हुन्छौँ। मलाई यो भन्दै गर्दाखेरि सिम्सनको याद आउँदैछ, मलाई सिम्सनको याद आउँदैछ यतिखेर। सिम्सनलाई चाहिँ दलिलाले के भन्छन् भन्दा, रुँदै कराउँदै तपाईँको शक्ति चाहिँ कहाँबाट आएको छ मलाई भन्नुहोस् न भनेर उसले चाहिँ ब्ल्याकमेल गर्न थाल्छ। अनि मेरो कपाललाई चाहिँ काटिदिनु, मेरो शक्ति हराउँछ भनेर उसले खोलो नि। एक्ज्याक्ट दुष्टले पनि कहिलेकाहीँ तपाईँ र मलाई चाहिँ होइन संसारसँग साझेदारी गर्न लगाउन खोज्छ, यसो गर न उसो गर न होइन, ब्ल्याकमेल गर्ने मानिसहरू आउँछन्। तर तपाईँ र म चाहिँ विश्वासमा खडा हुनुपर्ने समय आएको छ। आमेन। हामी चाहिँ डगमगाउनु हुँदैन।
उनीहरूले कम्प्रोमाइजै गरेको छैन त्यहाँनिर।
हामी चाहिँ कम्प्रोमाइज गर्नको निम्ति होइन।
अनि अब कतिचोटि हामी कम्प्रोमाइज गर्न खोज्छौँ, किन भन्दाखेरि चाहिँ त्यही हो, हाम्रो सराउन्डिङ चाहिँ कस्तो छ होइन, हाम्रो साथीभाइहरू, हामी हिँड्दै गरेको व्यक्तिहरू चाहिँ कस्तो छन्, उनीहरूले तपाईँलाई प्रार्थनातिर डोराउँदैछन् कि वचनतिर, सङ्गतितिर डोराउँदैछन् कि तपाईँलाई अरूतिर डोराउँदैछन् जसले चाहिँ तपाईँलाई परमेश्वरदेखि टाढा लान्छ,
टाढा लान्छ, विश्वासमा तल गिराउँछ, होइन? शद्रक, मेशक र अबेदनगोले यो गर्न सक्नु चाहिँ वरिपरिको सराउन्डिङले उनीहरूलाई फरक पार्यो।
हो।
हो, एक्लै भएको भए, शद्रक मात्रै भएको भए भाग्थ्यो होला कि त सुनको मूर्ति अगाडि घुँडा टेक्थ्यो होला।
मेबी होइन के हुन्थ्यो, बट उनीहरूले सँगै डिसिजन लिएको कुरा हामी देख्न सक्छौँ, जुन खानेकुरा अनि प्रार्थना, प्रार्थना है मेन, उनीहरू सँगै प्रार्थना गर्थे।
सँगै प्रार्थना गर्थे। अनि प्रार्थनाले चाहिँ ठुलो चेन्जेस ल्याउँछ, होइन, जीवनमा।
अनि त्यही त, अब कस्तो ठुलो विश्वास। अब यहाँ हेर्नुहोस् है, जब अब राजाले त्यहाँ उनीहरूलाई रिसले होइन बोलाएको छ, अनि त्यस पछाडि उनीहरूले केही भनेको छैन क्या, केही भनेको छैन। अब हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन अरे क्या, केही छैन कि।
केही नै छैन।
अनि अर्को शब्द झन् यस्तो अचम्मको उनीहरूको मुखबाट निस्केको छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्याल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। हेर्नुहोस् है, अनि अर्को शब्द, तर हामीलाई उहाँले यसो गर्नु भएन तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
वाउ,
वाह, यस्तो यो विश्वास देख्दाखेरि नि मैले नि सक्थिनँ थियो होला।
त्यो चाहिँ एउटै मात्रै कुराले सम्भव भयो, अघि नै भन्दै थियौँ, एकअर्कासँगको सङ्गतिले फरक पार्यो। एक्लै हुनु हो त लड्ने थियो होला, समूहमा भएको कारणले चाहिँ एकअर्कालाई ढाडस दिने कामहरू, प्रार्थनाको होइन, उनीहरूले धाप मार्ने काम गरे एकअर्कालाई, ठिक छ चिन्ता नगर, परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने खालको कुराहरू उनीहरूमा भयो। राजाको आदेशलाई पनि उनीहरूले भन्दैछन्, हामी चाहिँ पुज्ने छैनौँ यदि हामी आगोको भट्टीमा फ्यालिन परे तापनि। अनि म तपाईँलाई बताउन चाहन्छु हाम्रो निर्णयले चाहिँ कतिसम्म फरक पार्छ भन्ने कुरा। उनीहरूले यो निर्णय गरे, आगोको भट्टीमा उनीहरूलाई चाहिँ 7 गुणा चाहिँ आगोको भट्टीको त्यो आगोलाई जलाई दन्काइयो अझै बेसी, उनीहरूलाई आगोको भट्टीमा लगियो, त्यो लाने सबैभन्दा बलियो सिपाहीलाई चाहिँ जलाएर आगोले राप पार्यो। तर शद्रक, मेशक र आगोको भट्टीमा बाँधिएको अवस्थामा फ्यालियो। तर नबूकदनेसर राजा बुरुक्क उफ्रेर भन्यो अधिकारीलाई, ए नबूकदनेसर, यसरी चाहिँ प्रान्तका मानिसहरूलाई भनेको छ, होइन हामीले आगोमा फ्यालिएका जवानहरू यिनीहरू नै होइनन् र, यिनीहरू बाँधिएको अवस्थामा फ्यालिएको होइन र, तर यिनीहरू त खोलिएको अवस्था होइन।
सिपाही।
अनि अझ अर्को त परमेश्वरको पुत्र जस्तै देखिने 3 जना मात्रै फ्यालिएको, तर परमेश्वरको पुत्र जस्तै देखिनेसँग त 4 जना पो देखिन्छन् त भन्दा अचम्म मानेको छ।
वाह, कस्तो अचम्मको कुरा भएको छ उनीहरूले विश्वासमा जिउँदै गर्दा है।
राजाको निर्णय नै परिवर्तन भयो। अघिसम्म के भन्दै थियो, तिमीहरूले चाहिँ बाजाहरू बजेको आवाज सुन्ने बित्तिकै दण्डवत गरेनौ भने तिमीहरू मारिनेछौ, आगोको भट्टीमा फ्यालिनेछौ भनेको थियो। तर के भन्यो, शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई जसले पुज्दैन, प्रशंसा गर्दैन, तिनीहरूलाई चाहिँ टुक्रा टुक्रा पारिनेछ भनेर त्यहाँनिर एउटा ठुलो निर्णय राजा आफैले पनि गरेको छ।
उनीहरूलाई चाहिँ आगोको भट्टीमा
त्यसो हुँदै गर्दा
साँच्चै हाम्रो त्यही त है, सराउन्डिङ कस्तो छ, हाम्रो साथीभाइहरू, हामी एउटै मनको हुनुपर्ने रहेछ, त्यस्तो खालको व्यक्तिहरूको सराउन्डिङमा चाहिँ हुनुपर्ने रहेछ भनेर म बुझ्छु। यो स्टोरी पढ्दै गर्दा, जान्दै गर्दा होइन, धेरै छ यसमा, धेरै कुराहरू छ। यो त फेरि लामो हुन्छ भिडियो होइन, बट अर्को कुरा मैले पाइरहेको थिएँ अनि म यहाँ लेखेको रहेछु, Your Your one time faithfulness and sacrifice will save multitudes भनेर यहाँ लेखेको रहेछ। अनि साँच्चै नै तपाईँको होइन एउटा एक टाइमको त्यो फेथफुलनेस, तपाईँ फेथफुल भएर तपाईँ उभिँदै गर्दा, तपाईँले त्यो सेक्रिफाइस गर्दै गर्दा नि एकचोटि त्यसले नि धेरैजनालाई बचाउँछ। अनि जब उनीहरू चाहिँ फेथफुल भएर उभिएको छ नि, त्यहाँनिर सारा बेबिलोनले परमेश्वरलाई दण्डवत गर्छ। सारा बेबिलोनले त्यहाँ परमेश्वरलाई, हरेक जाति जातिहरूले चाहिँ, भाषा बोल्ने हरेकले चाहिँ परमेश्वरलाई चिनेको छ।
हरेक भाषा बोल्ने वाउ, अनि उहाँको प्रशंसा गरेको छ।
यस।
अनि परमेश्वरको इच्छा यही नै हो, उहाँले चाहिँ हामीबाट केवल प्रशंसा चाहनुहुन्छ, होइन? हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हामीसँग यतिन्जेल रहिराख्नु भएको छ। कन्क्लुजनमा हामी एउटै मात्र कुरा भन्न चाहन्छौँ कि हाम्रो एकजनाको विश्वासले चाहिँ समुदायलाई बचाउन सक्छ, समुदायलाई मात्रै होइन राष्ट्रलाई बचाउन सक्छ। लोतको कारणले चाहिँ कतिजना बाँचे, उसको परिवार र घराना बाँचे नि त, होइन?
उसको घराना,
त्यसो हुँदै गर्दा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विश्वासले ठुलो फरक पार्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन मण्डलीमा हुनुहुन्छ, जुन मण्डलीसँग तपाईँ जोडिएर परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, नो म्याटर तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँनिर बसेर विश्वासयोग्य हुनुहोस्। जस्तै शद्रक, मेशक र अबेदनगो उनीहरूको निर्णय गरे, हामी चाहिँ पवित्र रहन्छौँ, अशुद्ध पार्दैन आफैलाई भन्ने निर्णय गरे। त्यसै नै तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसेर तपाईँ विश्वासयोग्य हुनुहोस् र तपाईँको आँखाले एक दिन देख्नेछ, तपाईँद्वारा धेरै मानिसहरू प्रभुमा बाँच्नेछ।
फेथफुलनेस हुनुहोस्, फेथफुल हुनुहोस्, बाँच्नेछन्। आमेन।
हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह।